हेलो, गुड मर्निङ, नमस्कार। म केआर सिंह आले। तपाईँहरूलाई म आज हेल्दी लिभिङको आइडी बनाइसकेपछि सामान पैसा दिएर सामान किनेर खाँदा के कति फाइदा आउँछ भन्ने कुरो देखाउन गइरहेको छु। कृपया यो भिडियोलाई तपाईँले स्किप नगरिकन पुरा हेरिदिनु हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गर्नुहोला र मलाई चाहिँ फलो गर्नुहोला। Thank you. म अब यो कति फाइदा हुन्छ, के कसो फाइदा हुन्छ भन्ने विषयमा तपाईँलाई यो बोर्डमा चाहिँ देखाउन गइरहेको छु। कृपया हेरेर साथ दिनुहोला। अब तपाईँले हेल्दी लिभिङको आइडी बनाउनु भयो, एउटा साथी रामे भन्ने साथीले भनेको भरमा तपाईँले आइडी बनाउनु भयो। र आइडी बनाइसकेपछि हिजोको दिनमा जुन अरू पसलबाट तपाईँले पैसा दिएर सामान किन्दै गर्दा तपाईँले पैसा दिएपछि सामान मात्रै पाउनुहुन्थ्यो, तर हाम्रो कम्पनी चाहिँ पैसा दिएर सामान किन्दै गर्दा के हुन्छ भन्दाखेरि 10% डिस्काउन्टमा त सामान किन्न पाइयो पाइयो नै, त्यही माथि नभएर के हुन्छ भन्दाखेरि पैसा दिएर सामान किन्दाखेरि केही पोइन्ट भ्यालुहरू पाउँछ, त्यो पोइन्ट भ्यालुको आधारमा चाहिँ तपाईँलाई के पाइन्छ त भन्दा कम्पनीले पैसा रिटर्न गरेको हुन्छ। ल हेर्नुहोस्, तपाईँले आइडी बनाउनु भयो, यो आइडी बनाएको पैसा लाग्दैन, फ्री हो। अब आइडी बनाइसकेपछि as a consumer के फाइदा पाउनुहुन्छ तपाईँले? एकमा पाउनुहुन्छ एमआरपीमा 10% डिस्काउन्ट। एमआरपीमा 10% डिस्काउन्ट भनेको हाम्रो एउटा नुहाउने साबुन रहेको छ, यो एस्योर सप, यो ग्रेड 1 को साबुन हो। तपाईँलाई म यो साबुनको चाहिँ क्वालिटी र यसको ग्रेड पनि देखाउन गइरहेको छु। ग्रेड कसरी चिनिन्छ भन्दा साबुनको ग्रेड यहीँ लेखेको छ, टोयलेट सोप ग्रेड 1 TFM 76%। कुनै पनि साबुनको TFM 76% भन्दा माथि छ भने त्यो साबुन ग्रेड 1 हुन्छ। यो मतलब के हो त भन्दा हेल्दी लिभिङका युजरहरूले टोयलेटमा पनि ग्रेड 1 को साबुन राख्छ भन्नु खोजेको है। यो नुहाउनु पनि हुन्छ। फेरि यो टोयलेट सोप भन्दैमा टोयलेटमा मात्र राख्नुपर्छ, यसले नुहाउनु हुन्न भन्ने होइन। हाम्रो हेल्दी लिभिङको युजरहरूले के गर्छ भन्दाखेरि टोयलेटमा पनि ग्रेड 1 को साबुन राख्छ भन्ने कुरो यहाँ देखाउनु गएको तपाईँलाई। अब जस्तै एमआरपीमा 10% डिस्काउन्ट भनेको के हो त भन्दाखेरि यसको एमआरपी मूल्य छ, यसको कम्पनीले एमआरपी मूल्य तोकेको छ 83 रुपिस, 83 रुपियाँ। यसमा पनि तपाईँले के पाउनुहुन्छ भन्दा 10% डिस्काउन्ट पाउनुहुन्छ। भनेपछि 83मा 10% डिस्काउन्ट पाउँदा तपाईँले यो साबुन मात्र 75मा पाउनुहुन्छ। भनेको मतलब तपाईँलाई कति सेभ हो? 75 8 83 भनेपछि 8 रुपियाँ तपाईँको बचत भयो। उदाहरणको लागि एउटा साबुनको मैले इक्जाम्पल दिएँ, SOAP साबुन। साबुनको हाम्रो एमआरपी मूल्य छ 83। अब यसलाई डिस्काउन्ट प्राइसमा तपाईँले कति पाउनुहुन्छ भन्दाखेरि जम्मा 75मा पाउनुहुन्छ। र अब अर्को 2 नम्बरमा फाइदा के पाउनुहुन्छ भन्दा क्यासब्याक। क्यासब्याक पाउनुहुन्छ। क्यासब्याक कति पाउनुहुन्छ भन्दाखेरि 5%देखि 16%सम्म क्यासब्याक पाउनुहुन्छ। क्यासब्याक कसरी पाइन्छ भन्ने पनि होला, तपाईँलाई चासो लाग्छ भने, जिज्ञासा लाग्छ त क्यासब्याक कसरी पाइन्छ। अब हाम्रो कम्पनीमा पैसा दिएर सामान किन्दै गर्दा हामीलाई कम्पनीले के गर्छ भन्दा पैसा पनि फिर्ता दिन्छ। अब पैसा फिर्ता कसरी दिन्छ भन्दा पिभीको आधारमा, पिभीको आधारमा पैसा फिर्ता दिन्छ। अब कम्पनीले के गरे भन्दा रु 50 रुपियाँको सामान किन्दा तपाईँलाई कम्पनीले के दिन्छ भन्दाखेरि 1 पिभी दिन्छ। रु 50को सामान किन्दा कम्पनीले तपाईँलाई के दिन्छ? 1 पिभी दिन्छ।
अब तपाईँ साथीहरूले, म तपाईँलाई कन्टिन्यू गर्न चाहन्छु। हल्का मेरो गाडीले केही सिग्नल दिएको थियो, म त्यो हेरेको थिएँ, सरी फर that. कम्पनीले के गर्छ, रु 50को सामान किन्दा 1 पिभी दिन्छ। पिभीको मतलब हो point value, POINT point VALUE value. र 1 पिभीको फेरि भ्यालु कति हुन्छ भन्दा 28 रुपियाँ 80 पैसा बिभी। यो भनेको बिजनेस भोल्युम। तपाईँलाई कम्पनीले 50 रुपियाँको सामान किन्दा 1 पोइन्ट भ्यालु दिँदो रहेछ र कम्पनीले फेरि 1 पोइन्ट भ्यालुको बिजनेस भोल्युम कति दिन्छ भन्दा 28 रुपियाँ 80 पैसा। अब 2 नम्बर भनेको छ क्यासब्याक 5देखि 16%सम्म पाइन्छ। 5देखि 16% भनेको के हो भन्दाखेरि यो 5%, 8%, 12% र 16% भनेको हो। भने मतलब यो एउटा लेभल पनि भनिन्छ, यसलाई लेभल पनि हो यो भनेको। जस्तै तपाईँले आइडी बनाइसकेपछि तपाईँलाई कम्पनीले एकैचोटि 5%को लेभल दिएको हुन्छ आइडी बनाइसकेपछि। अब कम्पनीले तपाईँलाई पैसा फिर्ता कसरी दिन्छ भन्दाखेरि मानिलिउँ तपाईँले 1 पिभीको सामान किन्नुभयो, रु 50 रुपियाँको सामान किन्दा 1 पिभी पायो। 1 पिभीको सामान किन्दा तपाईँलाई कम्पनीले के गर्छ अब भन्दा 5%, 5%ले पैसा फिर्ता दिन्छ। कहिलेसम्म दिन्छ भन्दाखेरि 599 पिभी। अब तपाईँले 1 पिभीको सामान किन्नुभयो र किन्दै जाँदाखेरि त्यो पिभी बढ्दै जाने क्रममा 599 पिभी हुँदासम्म तपाईँलाई अब कम्पनीले 5%ले पैसा फिर्ता दिन्छ। मानिलिउँ उदाहरणको लागि तपाईँले 1000को इक्जाम्पलको लागि 1000को सामान किन्नुभयो भने तपाईँले कति पिभी पाउनुभयो? 10 पिभी पाउनुभयो। अब 10 पिभीको पनि तपाईँलाई कम्पनीले के गर्छ भन्दा 5%ले क्यासब्याक दिन्छ। अब अर्को छ, अब यो पिभी जस्तै मानिलिउँ यो 10 पिभी तपाईँले किन्नुभयो, 1000 रुपियाँको सामान किन्नुभयो, 10 पिभी पायो। त्यो 10 पिभी के हुन्छ भन्दा तपाईँको हेर यो यहाँ आइडीमा गएर जोडेर बस्छ 10 पिभी प्लस। अब अर्को महिना पनि तपाईँले सामान किन्नुहुन्छ हो, त्यो किन्दै जाने क्रममा अब मानिलिउँ अर्को महिना अलिक धेरै किन्नुहुन्छ हो, अलि धेरै किन्दै जाने क्रममा बढ्दै गएपछि जुन दिन यो पिभी तपाईँको 600 पिभी पुग्छ, अब तपाईँलाई कम्पनीले के गर्छ भन्दा 8%ले पैसा फिर्ता दिन्छ। कहिलेसम्म दिन्छ भन्दा 2399 पिभी हुँदासम्म दिन्छ। यो पिभी भनेको एकुमुलेटिभ हुँदै जान्छ क्या, जोडिँदै जान्छ। हामीले प्रत्येक महिना किनेको, प्रत्येक दिन किनेको पिभीहरू जोड्दै जाने क्रममा जुन दिन तपाईँको पिभी बढेर 800, सरी बढेर 600 पिभी पुग्छ, 600 पिभीदेखि कहिलेसम्म भन्दा 2399 पिभी हुँदासम्म अब हामीलाई 8%ले पैसा फिर्ता दिन्छ। यसरी बढ्दै जाने क्रममा जुन दिन यो पिभी 2400 हुन्छ, 2400 पिभी हुन्छ, 2400देखि 5499 पिभी हुँदासम्म अब हामीलाई 12%, 12%ले पैसा फिर्ता दिन्छ। र यो 5500 प्लस पिभी हुने बित्तिकै अब हामीलाई जिन्दगीभरिको लागि 16%ले कम्पनीले पैसा फिर्ता दिन्छ। यहाँसम्म बुझ्नुभयो नि तपाईँहरूले? जस्तै 1 पिभीदेखि 599 पिभी हुँदासम्म चाहिँ 5%ले पैसा फिर्ता पाइने भयो। अनि 600 पिभी कटेर 2399 पिभी हुँदासम्म 8%ले पाइने भयो। 2400 पिभी कटेर 5499 पिभी हुँदासम्म 12%ले पाइने भयो। जुन दिन हाम्रो पिभी बढेर 5500 प्लस हुन्छ त्यो बेला हामी 16%को लेभलमा हुन्छौँ र हामीलाई कम्पनीले हामीले जे किने पनि 16%ले हामीलाई कम्पनीले पैसा फिर्ता दिन्छ। त्यो तपाईँहरूको आफ्नै आइडीमा आएर बसेको हुन्छ। त्यही भएर साथीहरूले के भन्छ, कुनै पनि तपाईँको साथीले अथवा कोही आफन्तले, कोही जो कोहीले हुन्छ तपाईँलाई आइडी बनाउनु, आइडी बनाउनुपर्छ सर, आइडी बनाएर सामान किन्नुपर्छ भन्नुको कारणै यही हो। साथीभाइ के गर्छन्, आइडी बनाउनलाई नागरिकता पठाऊ भन्ने बित्तिकै तर्सिन्छन्। त्यो तपाईँले डराउनु पर्ने कारण कुनै छैन, ताकि तपाईँ आफैले फाइदा पाओस् भनेर साथीहरूले तपाईँलाई फोर्स गरे हुन्छ। त्यो तपाईँले नबुझेर अथवा साथीभाइले बुझाउनु नसकेको कारणले तपाईँलाई त्यस्तो लाग्न पनि सक्छ। अबदेखि कसैले तपाईँलाई आइडी बनाउन नागरिकता ल्याऊ भन्ने बित्तिकै डराउनु परेन है त। ल अर्को अब 3 नम्बर फाइदा के पाइन्छ म त्यो देखाउन गइरहेको छु।
3 नम्बर फाइदा पाइन्छ हामीले रिपर्चेस अफर पाइन्छ, जुन 8%, 8%। यो कहिलेदेखि कहिलेसम्म पाइन्छ भन्दा 2 तारिकदेखि 18 तारिकसम्म। ल, मैले यहीँ क्लियर लेख्ने भने मतलब रिपर्चेस अफर भनेको पुनः खरिद, हामीले जे पनि सामान किन्छौँ नि त्यो पुनः खरिदको एउटा अफर पाइएको हुन्छ जुन 8% पाइन्छ। पुनः सामान खरिद गर्दा हामीलाई 8% बराबरको चाहिँ फ्री सामान कम्पनीले दिन्छ कि। त्यो कहिलेदेखि कहिलेसम्म पाइन्छ भन्दा अङ्ग्रेजी महिनाको 2 तारिकदेखि 18 तारिकभित्र किन्दा मात्रै पाइन्छ है त। ल, म कसरी पाइन्छ म यहाँ देखाउनु गइरहेको छु। मानिलिउँ तपाईँ एकचोटि सामान किन्नुभयो, अघि तपाईँले गएको महिना के गर्यो, 1000को यो आइडी जोइन गरेर 1000 सामान किन्नुभएको थियो। अब मानिलिउँ फेरि अर्कोचोटि पनि 1000को सामान किन्नुहुन्छ, जुन 2 तारिकदेखि 18 तारिकभित्र किन्नुहुन्छ भने अब तपाईँलाई कम्पनीले एउटा नुहाउने साबुन सित्तैमा दिन्छ, मेरियो साबुन सित्तैमा दिन्छ, एस्योर सब। अब यसरी तपाईँले 1000 होइन 2000 किन्नु हो मानिलिउँ 2000भन्दा माथिको किन्दा अब तपाईँलाई कम्पनीले के दिने भयो त, दुईवटा साबुन फ्रीमा दिने भयो। ल, म यो पनि बुझाएँ। अर्को छ एउटा सिएनसी अफर भनिन्छ, 4 नम्बरमा छ सिएनसी OFFER offer, जुन 20% सम्म पाइन्छ। यो भनेको 2 तारिकदेखि 14 तारिकभित्र किन्दा मात्रै सिएनसी अफर पाइन्छ। अब यो चाहिँ यहाँ तल अलि अट्दैन, म यो माथिको मेट्छु। मैले तपाईँलाई यहाँसम्म बुझाएको बुझिसक्नु भयो जस्तो लाग्छ। माथिको मेचेर यो 4 नम्बरको सिएनसी अफर चाहिँ म माथि लेख्छु है त। चौथो अफर CNC OFFER offer 20%, 20%, 2देखि 14, अङ्ग्रेजी महिनाको 2 तारिकदेखि 14 तारिकभित्र किन्दा चाहिँ सिएनसी अफर पाउँछ। सिएनसीको अर्थ के हो त भन्दा यसको मतलब हो कन्सिस्टेन्सी। कन्सिस्टेन्सीलाई सर्ट फर्म गरेर हामीले सिएनसी यहाँ लेखिन्छ। कन्सिस्टेन्सी भनेको के हो त भन्दा नेपालीमा लगातार। अब हाम्रो कम्पनीले सिएनसीको अफर चाहिँ दुईटा फर्मेटमा दिएको छ। म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। एउटा दिएको छ 60 PV, अर्को दिएको छ 100 PV। अब साथीहरूले भन्नु सक्छ 60 PV 100 PV, 60 PV कति रुपियाँको सामान किन्दा 60 PV हुन्छ त नि? त्यो स्वाभाविक रूपमा जो कोहीले प्रश्न गर्न सक्छ। 60 PV भनेको 3500देखि 4000 माथिको सामान किन्दा 60 PV हुन्छ। 100 PV चाहिँ कतिको सामान किन्दा हुन्छ भन्दा 5500देखि 6000 माथिको सामान किन्दा 5500 हुन्छ। अब कम्पनीले सिएनसी भनेर केलाई मानेछ भन्दाखेरि 4 महिनासम्म यदि तपाईँले, हामीले त सामान त जिन्दगीभर किन्छौँ नि त, हामी नमरिन्जेलसम्म लाइफ टाइमसम्मको लागि हामी सामान किनेर खान्छौँ, खाइरहेको पनि छौँ, जो पनि खाइरहेको थियौँ। तर हाम्रो कम्पनीले 4 महिनासम्म लगातार कुनै पनि महिना नबिराइकन सामान किनेर खानेलाई चाहिँ सिएनसी भनेर भनेको छ कि। एउटा 60 PVको सिस्टममा एउटा 100 PV, यो दुईवटा फर्मेट चाहिँ सिएनसी गर्न पाइन्छ। कहिलेसम्म भन्दा अङ्ग्रेजी महिनाको 2 तारिकदेखि 14 तारिकसम्म त्यो भित्रमा गर्न पाइयो सिएनसी। मानिलिउँ यो अहिले के हो, मार्च महिना हो। मानिलिउँ फर्स्ट पहिलोचोटि तपाईँले मार्च महिनामा 60 PVको सामान किन्नुभयो, त्यो भनेको लगभग 4000 भन्दा माथि लाग्यो, 4000 लाग्यो हो। अनि दोस्रो महिना मार्च पछि के आउँछ, अप्रिल। अप्रिलमा पनि 60 PVकै सामान किन्नुभयो, त्यो पनि 4000 बराबरको किन्नुभयो। अनि तेस्रो महिना तेस्रो महिना अप्रिल पछि के हुन्छ? मे हुन्छ। मे महिना पनि तपाईँले 60 पिबीको किन्नुभयो, त्यो भनेको 4000 भन्दा माथिको किन्नुभयो। अब चौथो महिना तपाईँले जुन महिना पनि 60 पिबीको किन्नुभयो, 4000को किन्नुभयो। ल हेर्नुहोस् है त, यो हो सिएनसी भनेको। अब तपाईँले सिएनसी म कि त म 60 गर्छु कि त म 100 गर्छु भन्ने बुझ्नु पऱ्यो। किन 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, मार्च, अप्रिल, मे, जुन कुनै पनि महिना नबिराइकन किन्नु पऱ्यो 2 देखि 14 तारिकभित्रमा। अब तपाईँले 60 60 पिबीको दरले 4 महिना सामान किन्नुभयो भने कम्पनीले तपाईँलाई के गर्छ भन्दा पाँचौँ महिनामा तपाईँलाई के गर्छ भन्दा कम्पनीले 2000 बराबरको सामान सित्तैमा दिन्छ। 4 महिनासम्म लगातार 60 60 पिबीको दरले सामान किन्नुभएको, त्यो भनेको 4-4 हजारको दरले किन्नुभयो अरे मानिलिउँ, त्यो इक्जाम्पल हो, त्योभन्दा थोरै हुनसक्छ, 3500 नै हुनसक्छ, अथवा यो चाहिँ सामान हेरेर हुन्छ कि यो 3500 4000 भनेको त तपाईँले के सामान लिनुहुन्छ त्यो अनुसार भर पर्छ। यो चाहिँ इक्जाम्पल हो है। मानिलिउँ तपाईँले 60 पिबीको दरले 4 महिना सामान किन्दा कम्पनीले तपाईँलाई के दिँदो रहेछ भन्दा पाँचौँ महिनामा 2000 बराबरको सामान सित्तैमा। त्यो भनेको 4000को दरले सामान किन्दै गर्दा 4 महिनाको 16,000 हुन्थ्यो भने 2000 फिर्ता दियो। यसलाई क्यालकुलेसन गर्दा के हुन्छ भन्दा 20% हुन्छ। यही हो 20% बराबरको सिएनसी अफर भनेको। अब यसमा तपाईँलाई त के दिएछ भन्दाखेरि पाँचौँ महिनामा जम्मा 2000को सामान फ्री दिएको हो नि त। यो बिचमा तपाईँले के के पाउनुहुन्छ भन्दाखेरि 4000को सामान किन्दा के हुन्छ, तपाईँले फ्रीमा के पाउनुहुन्छ? Free products, PRODUCTS, free products. 4000 सामान किन्दा के पाइन्छ? चारवटा सामान पाइन्छ। अघि नै भनिसकेको थिएँ मैले रिपर्चेस अफर, किनभने प्रत्येक 1000को सामान किन्दा एउटा सामान सित्तैमा। 4 इन्टु 75 भनेको यो 300 रुपियाँ हो। अब फेरि यहाँ पैसा फिर्ता आउँछ भने क्यासब्याक, क्यासब्याक तपाईँलाई आउँछ कतिको? 60 पिबीको क्यासब्याक आउँछ। 60 इन्टु 28.8 इन्टु 5%ले तपाईँलाई क्यासब्याक आउँछ। त्यो भनेको कति आउँछ भन्दा तपाईँलाई 86 रुपियाँ 40 पैसा आउँछ। अब दोस्रो महिना पनि आयो नि त, हो नि, किनकि तपाईँले त 2 देखि 14 तारिकभित्र किन्दै हुनुहुन्छ। फ्री प्रडक्ट दोस्रो महिना पनि तपाईँले पाउनुहुन्छ। दोस्रो महिना तपाईँले कति पाउनुहुन्छ? त्यही चारवटा साबुन पाउनुहुन्छ 75को दरले 300 रुपियाँको। अनि क्यासब्याक आउँछ। क्यासब्याक। सिलाउनु न, क्यासब्याक आउँछ। अनि क्यासब्याक तपाईँलाई के आउँछ भन्दा उयो 60 रुपियाँको क्यासब्याक आउँछ, 60 इन्टु 28.8 इन्टु 5%, यो भनेको कति आयो? 86 रुपियाँ 40 पैसा। अब तेस्रो महिना पनि फ्री प्रडक्ट पाउनुभयो, 4 इन्टु 75, 300 रुपियाँ। क्यासब्याक आउँछ तपाईँलाई तेस्रो महिना पनि। कति आउँछ भन्दा 60 इन्टु 28.8 इन्टु 5%, त्यो भनेको 86 रुपियाँ 40 पैसा। अब चौथो महिना पनि तपाईँले फ्री प्रडक्ट पाउनुहुन्छ। कति पाउनुहुन्छ भन्दा 4 इन्टु 75, चारवटा साबुनै पाउने हो, त्यो भनेको 300 रुपियाँ हो। पैसा फिर्ता आउँछ तपाईँलाई। कति आउँछ भन्दाखेरि 60 पिबीको 28.8 इन्टु 5%ले क्यासब्याक आउँछ, त्यो भनेको 86 रुपियाँ 40 पैसा। ल हेर्नुहोस् है त साथीहरू, म मेरो मोबाइल लिन जान्छु यहाँ। अब तपाईँलाई म हिसाब गरेर देखाउन गइरहेको छु। अब तपाईँले 4-4 हजारको दरले 4 महिना सामान किन्दा 1, 2, 3, 4, जस्तै तपाईँ 4 महिना सामान कति किन्नुभएको थियो भन्दा 4 इन्टु 4000 भनेको 16,000को सामान तपाईँले किन्नुभएको थियो। अब तपाईँलाई कम्पनीले के गर्छ भन्दा प्रत्येक चार पटक फ्री प्रडक्ट दिएछ, क्यासब्याक दिएछ। फ्री प्रडक्ट प्रत्येक महिना चारवटा साबुन 75 रुपियाँ हिसाब गर्दा 300 भयो। अब 300 इन्टु 4 महिना पाउनुहुन्छ, त्यो भनेको 1200 पायो। अनि प्रत्येक पटक तपाईँलाई पैसा फिर्ता गर्छ 86 रुपियाँ 40 पैसाको दरले। 86 रुपियाँ 40 पैसा इन्टु 4 गर्दा कति भयो? 86.4 इन्टु 4 भनेको 345 रुपियाँ 60 पैसा। अनि तपाईँलाई के पाँचौँ महिना के गर्छ कम्पनीले? पाँचौँ महिना 2000को सामान सित्तैमा दिएको हुन्छ। यो सबै जोडौँ त कति पाउनुभयो? 1200को साबुन पाउनुभयो, 345 रुपियाँको क्यासब्याक पाउनुभयो, 2000 भन्दा यहाँ 3545 रुपियाँ तपाईँले पाँचौँ महिनामा लगभग तपाईँलाई यति फिर्ता आउँदो रहेछ। 4 महिना तपाईँले यसरी 60 पिबीको दरले 4 महिना लगातार सामान किन्दै गर्दा, त्यो भनेको 4-4 हजारको दरले किन्दै गर्दा तपाईँले 4 महिनामा 16,000को सामान किन्नुभएको थियो। तर कम्पनीले तपाईँलाई पाँचौँ महिनाभित्र के गर्यो भन्दा 1200को त फ्री साबुन दियो, किनकि प्रत्येक पटक 4000को सामान किनेपछि 4को दरले 4वटा सामान इन्टु 75को दरले 300, 300 इन्टु 4 महिना किन्नुभयो, मार्च, अप्रिल, मे, जुन, त्यो गर्दा कति हो? 1200को फ्री सामान आयो। अनि त्यसपछि तपाईँलाई पैसा फिर्ता दिएछ कम्पनीले क्यासब्याक प्रत्येक महिना 86 रुपियाँ 40 पैसा गर्दा 4 महिना 86 रुपियाँ 40 पैसा इन्टु 4 गर्दा 345 रुपियाँ 60 पैसा फर्क्यो। अनि पाँचौँ महिना तपाईँलाई दिएको हुन्छ 2000 बराबरको फ्री सामान। भनेपछि टोटल तपाईँलाई कति फिर्ता गर्यो कम्पनीले भन्दा 3545 रुपियाँ तपाईँलाई फिर्ता गर्यो। तपाईँले कति खर्च गर्नुभएको थियो? 16,000। अब यसको चाहिँ म तपाईँलाई हिसाब गरेर मात्रै भन्छु। 16,000 माइनस 3545 भनेपछि तपाईँको के गर्यो भन्दा यहाँ अटेन, म के गर्छु भन्दा जस्तै यसलाई हल्का मेट्छु है त, यसलाई मेटेर भन्छु, यसलाई चाहिँ मेट्छु अनि यहीँ देखाउँछु। जस्तै तपाईँले 4 महिना सामान कतिको किन्नुभएको थियो? 16,000को माइनस कति फिर्ता पायो तपाईँले 5 महिनाभित्र? 3545। अब भनेपछि 16,000मा 3545 गर्दा 12,455 भनेपछि तपाईँको पैसा जम्मा 12,455 मात्रै कम्पनीमा गएको हुँदो रहेछ। कम्पनीले यति लैजाँदो रहेछ, किनकि तपाईँलाई कम्पनीले 3545 फिर्तै गरेछ। भले त्यो डाइरेक्ट तपाईँलाई क्यास नदिएको होला, फ्री सामान दिने नाममा, क्यासब्याक दिने नाममा, फ्री प्रडक्ट दिने नाममा त्यति फर्काएको। अब यसलाई पर्सेन्टेजमा निकाल्नुहोस्। अब पर्सेन्टेजमा निकाल्दा 3545 अपन 16,000 इन्टु 100 भनेपछि के हो? 3545 डिभाइड बाई 16 इन्टु 100 भनेको टोटल तपाईँलाई 22% चाहिँ कम्पनीले रिटर्न गरे। तपाईँ युजर मात्र हुँदा तपाईँले के गर्नुभयो? कन्ज्युम गर्नुभयो। तपाईँलाई घरमा चाहिने सामान किनेर खानुभयो। त्यो पनि तपाईँको लेभल कति हुँदा? 5% हुँदा। 5% हुनेको त मैले अघि तपाईँलाई देखाइसकेँ नि कसरी 5% कति पिबीदेखि कति पिबी हुँदा 5% भनेपछि 1% हुँदा छुट्टै आउँछ यहाँ पर्सेन्टेज, 12% हुँदा छुट्टै आउँछ भनेपछि अनि 16% हुँदा छुट्टै आउँछ। ल म तपाईँलाई त्यो पनि देखाउन गएको छु है त। ल 1% हुँदा 5% हुँदा यति आयो। अब यही क्यालकुलेसन गराइदिन्छु मैले उदाहरणको लागि। अब यो मेटेर हेर्नुहोस् है त। अब यो 1% हुँदाको हिसाब निकाल्छु। मानिलिउँ यो 1% हुँदा 1% हुँदा कति रुपियाँ आउनु फरक आयो? 60 पिबी इन्टु 28.8 इन्टु 1% भन्दा 138 रुपियाँ आयो। यहाँ 138 रुपियाँ आउँछ, यहाँ पनि 138 रुपियाँ आउँछ, यहाँ पनि 138 आउँछ, यहाँ पनि पछाडि आएको पैसाको चाहिँ मैले हिसाब गरेको छैन, त्यसले पनि हल्का फरक त निकाल्छ, तर 138 मात्रै मानौँ। भनेपछि 138 138। अब यहाँ पनि फरक आउनुभयो। कहाँ फरक आउने भयो भन्दा उहाँ मेटेँ, बोर्ड सानो भएपछि यस्तो हुन्छ। जस्तै 138को दरले 4 महिना आउँदा कति आउँछ? 552। 138को दरले टोटल क्यास कति आउँदो रहेछ? ल हिसाब निकालौँ है त। अब यहाँ 4 महिनाको चारवटा साबुन कति 300को दरले, यो 1200 त यहाँ भइगयो। अनि त्यसपछि क्यासब्याकमा तपाईँलाई 138को दरले 4 महिना, 4 इन्टु 138को दरले क्यासब्याक आउँदा 552 आयो। अनि पाँचौँ महिना तपाईँलाई 2000को सामान दिएको हुन्छ कम्पनीले। यो जोडेर देखाउन लागेको 1200 प्लस 552 प्लस 2000 भनेपछि यहाँ के भयो, 3752 रुपियाँ आएछ। यसलाई पर्सेन्ट, यसमा पऱ्यो, यसलाई पर्सेन्टेज निकाल्यो भनेको त्यही हो। यो फेरिमा के 3752का अपन हामीले 4 महिना जम्मा 16,000को सामान किने आयो इन्टु 100 भनेपछि 3752 डिभाइड बाई 16,000 इन्टु 100 भनेको 23% भयो। यहाँ 1% बढ्यो। अब यसकै हिसाब म तपाईँलाई यत्तिकै नमेटिकन 12% हुँदा देखाउँछु। 12% हुँदा क्यासब्याक कति आउँदो रहेछ हामीलाई? 60 इन्टु चोको 240 इन्टु 12%, 240 इन्टु 12 इन्टु सरी 28.8 इन्टु 12% गर्दा 829 रुपियाँ आउँदो रहेछ। भनेपछि 829 एक महिनाको आउँछ, इन्टु 4 महिना 3317 आउँछ। अब 3317 प्लस 1200को फ्री सामान प्लस पाँचौँ महिनाको 2000। अब यसलाई चाहिँ म हिसाबै गरेर देखाउँदा कति आउँछ? 6517 आउँछ। 6517 आउँदो रहेछ। मैले यहाँ डाइरेक्ट लेखेँ 6517 भागा 16,000 सामान किन्यो इन्टु 100 डिभाइड बाई 16 इन्टु 100 भनेपछि यहाँ 40 पुग्नु गयो। हिसाब मिलेन, अलिक कन्फ्युज एकछिन लेखेरै देखाउनु पर्ने। मानिलिउँ तपाईँ यो 12% लेखेरै देखाउनु पर्यो। मानिलिउँ यो 12% हुँदा कति आउँछ? 60 पिबी इन्टु 28.8 इन्टु 12% भनेको 207 रुपियाँ रहेछ। 207 पनि लेख्छु मैले, 207 यहाँ पनि 207 यहाँ पनि 207। ल हेर्नुहोस् है त। अब यहाँ के गर्नु पर्यो? 207 रुपियाँ एक महिनामा आउँथ्यो, 4 महिनाको कति आउँछ? 207 इन्टु चोको भनेको 829 रुपियाँ। अलि हिसाब बिगारेर चाहिँ धन्दा नल्याएर हिसाब बिगारेर। अनि तपाईँलाई के गर्छ, 4 महिनाको 1200को फ्री सामान आउँछ। 1200को फ्री सामान के भने 4 इन्टु 75 300 इन्टु चोको 1200। त्यसपछि पाँचौँ महिनामा आउँथ्यो 2000को फ्री सामान। यो सबै जोडौँ, 829, 1200, 2000 भनेको टोटल भयो 4029 रुपियाँ। अब यसलाई के गरौँ भन्दा पर्सेन्टेजमा निकालौँ। 4029 भाग 16,000 इन्टु 100, 4029 भाग 16 इन्टु 100 भनेपछि 25% भयो। अब 12%को लेभलमा पुग्ने बित्तिकै 25% भयो। ल हेर्नुहोस् है, तपाईँ 12%को लेभलमा पुग्दा तपाईँलाई कति पर्सेन्टले क्यासब्याक दिँदो रहेछ कम्पनीले? 25%ले। ल हेर्नुहोस्, 12% हुँदा 12% हुँदा तपाईँलाई कम्पनीले 25% रिटर्न गर्दछ, त्यो पनि तपाईँले सामान किनेर प्रयोग गर्दा मात्रै। 16% अब तपाईँले यसरी आफै निकाल्नु होला, धेरै नै आउँछ। 16% हुँदाको हिसाब नै फरक आउँछ, त्यो म तपाईँलाई देखाउन गइरहेको छैन। अब 100%को चाहिँ म तपाईँलाई एकैचोटि त्यसरी देखाउँछु अहिले एकछिनमा है। अब 100 पिबी किन्दा तपाईँलाई कति फिर्ता गर्छ त कम्पनीले भन्ने कुरो म देखाउन गइरहेको छु। 100 पिबी किन्दाखेरि मानिलिउँ तपाईँले म यो पहिलो महिना मार्च महिनाको कुरा गरौँ। मानिलिउँ फर्स्ट महिना मार्च महिनामा तपाईँले 100 पिबीको किन्नुभयो, त्यो भनेको 6000 लाग्यो भने। अब दोस्रो महिना सेकेन्ड मन्थ अप्रिलमा तपाईँले 100 पिबीको किन्नुभयो, त्यो भनेको 6000 लाग्यो। तेस्रो महिना मन्थ अप्रिलपछि मे, मे महिना तपाईँले 100 पिबीको किन्नुभयो, त्यो भनेको 6000 लाग्यो। अब जुन महिना फोर्थ मन्थ, जुन महिना पनि तपाईँले 100 पिबीको किन्नुभयो, त्यो भनेको 6000 लाग्यो। अब होइन म 60 पिबी होइन 100 पिबी गर्छु, त्यो पनि पाउनुहुन्छ। मलाई सामान धेरै चाहिन्छ, तपाईँलाई पक्कै पनि घरमा सामान धेरै चाहिन सक्छ नि त। 100 पिबी गर्नुभयो भने के योभन्दा चाहिँ अलिक धेरै फाइदा हुन्छ कि। जस्तै 4 महिनासम्म लगातार 60 पिबीको दरले हिसाब गर्दा कम्पनीले जम्मा 2000को सामान दिन्थ्यो। अब 100 पिबी गऱ्यो भने तपाईँलाई कम्पनीले के गर्छ भन्दा पाँचौँ महिना 4000 बराबरको सामान सित्तैमा दिन्छ। यो त पाँचौँ महिनामा 100 100 पिबी गर्दै 4 महिना गर्दाखेरि पाँचौँ महिनामा दिने कुरो भयो। यसमा पनि तपाईँलाई पैसा फिर्ता आउँछ, फेरि सामान पनि आउँछ, फ्री प्रडक्ट तपाईँलाई आउँछ। कति? 6वटा साबुन, 6 इन्टु 75, त्यो भनेको 450। तपाईँलाई क्यासब्याक आउँछ। क्यासब्याक कति आउँछ भन्दाखेरि 100 PB into 28.8 into 5% level अथवा तपाईँ 16%को लेभल हुँदा कति आउँछ त भन्दाखेरि चाहिँ 5%को लेभल हुँदाखेरि 144 आउँछ, 16%को लेभल हुँदाखेरि 460 रुपियाँ आउँछ। तपाईँलाई मैले अघि हिसाब गरेर सिकेँ नि, 100 इन्टु 28.8 इन्टु 5% गर्दाखेरि 100 इन्टु 28.8 इन्टु 5% गर्दा 144 भयो। यसको साटोमा 16% हुँदा 460 रुपियाँ 80 पैसा भयो। पैसा लेखिनँ मैले। अब दोस्रो महिना पनि यही हो। दोस्रो महिना पनि तपाईँलाई के आउँछ? 450को 6वटा साबुन फेरि आउँछ। अनि क्यासब्याक तपाईँलाई 5%को लेभल भए 144 आउँछ होइन, 16%को लेभल भए 460 रुपियाँ आउँछ। तेस्रो महिना पनि त्यही हो, 450को 6वटा फेरि साबुन आउँछ। तपाईँको लेभल 5% भए तपाईँलाई 144 रुपियाँ आउँछ, 16% भयो भने 460 आउँछ। चौथो महिना पनि त्यही हो, 450 रुपियाँको 6वटा साबुन आउँछ। अनि क्यासब्याक तपाईँलाई कि त 144 रुपियाँ आउँछ, 16% भयो भने 460 आउँछ। मैले 5% र 16% मात्रै देखाएको है, बिचको त्यो 8% 12% हिसाबले देखाइसकेको भएर मैले रिपिट गर्दिनँ। अब मानिलिउँ अब तपाईँले जस्तै 450को दरले यहाँ म हिसाब देखाउँछु। अब यसलाई फेरि मेट्नु भयो, बोर्ड सानो छ। 4 महिना फेरि सामान तपाईँले 450को दरले कति पाउनुहुन्छ? 450 इन्टु 4 महिना भनेको 1800 बराबरको तपाईँको घरमा फेरि सामानै आइपुग्छ 4 महिनाभित्र। अनि तपाईँलाई पैसा फिर्ता आउँछ। यो फ्री प्रोडक्ट भयो है त। अनि यो क्यासब्याक आउँछ तपाईँलाई कति आउँछ भन्दा 144, 4 इन्टु 144, 4 इन्टु 144 भनेको 576 अथवा 4 इन्टु 460, 4 इन्टु 460 भनेको 1840 रुपियाँ। ल अब हामीले जोड्न, अनि पाँचौँ महिना के आउँछ तपाईँलाई? पाँचौँ महिना फिफ्थ मन्थमा 4000 बराबरको फ्री सामान आउँछ। अब हामीले जोड्न कुन कुन पऱ्यो भन्दाखेरि यो 1800, यो 1800, जस्तै 1800को फ्री सामान जोड्नु पऱ्यो। अनि यो 5%को लेभल हुँदाखेरि टोटल क्यासब्याक 576 जोड्नु पऱ्यो र पाँचौँ महिनाकै 4000 जोड्नु पऱ्यो। ल मैले यता साइडमा जोड्छु है त, यसलाई चाहिँ यता जोड्छु। 1800 प्लस 576 प्लस 4000, यो जोडौँ। 1800 प्लस 576 प्लस 4000 गर्दा 6376 रुपियाँ तपाईँलाई फिर्ता आउँछ। यदि तपाईँ 5%को लेभलमा हुनुहुन्छ भने तपाईँले 100 100 पिबीको दरले 4 महिना लगातार सामान किन्दा, त्यो भनेको 6-6 हजारको दरले सामान किन्दा तपाईँलाई कम्पनीले पाँचौँ महिनाभित्र 6376 रुपियाँ फिर्ता गर्दो रहेछ। कसरी गर्यो भन्दाखेरि तपाईँलाई फ्री सामान दियो, प्रत्येक 1000को एउटा साबुन भनेपछि 6000 भनेपछि 6वटा साबुन इन्टु 75 450 भयो। त्यो 450 इन्टु 4 महिना गर्दा 1800 भएको। अनि क्यासब्याक आउँछ, मानिलिउँ तपाईँ 5%को लेभल हुँदा 144 आयो, त्यो भनेको 4 महिना 144को दरले गर्दा 576 आयो। र पाँचौँ महिनामा तपाईँलाई के दियो भन्दा 4000को फ्री सामान दियो, त्यो सबै जोड्दाखेरि 6376 भएको। अब मानिलिउँ, अब यसलाई पर्सेन्टेजमा देखाइदिउँ। ल हेर्नुहोस् है, तपाईँ 5%को युजर हुँदाखेरि मानिलिउँ कति आएको थियो अरे, 450 इन्टु प्लस 576 प्लस 4000, मानिलिउँ तपाईँलाई 6376 रुपियाँ फिर्ता आयो। त्यसको अपन तपाईँले त्यो 6 6 6 6 चार पटक 6 6 हजार दरले किन्दा कति भयो? 24,000 भयो। 6 चौको 24,000 इन्टु 100 भन्दा डिभाइड बाई 24 1 2 3 इन्टु 100। ल हेर्नुहोस्, यो 26.5 भनेको 27%। ल हेर्नुहोस्, अब 100 पिभी गर्ने बित्तिकै 27% आउँछ तपाईँ 5%को लेभलमा हुँदा मात्रै। अब यसलाई नै 16% हुँदा लेभलमा हुँदा कति आउँछ ल त्यो पनि देखाइदिन्छु। त्यो हिसाब जस्तै क्यासब्याकको हिसाब गर्ने त हो, 460 इन्टु चोको 1840, अनि त्यसपछि 1800को फ्री सामान, त्यसपछि 4000 जोड्दा 7640 भनेपछि कम्पनीले तपाईँलाई 7640 रुपियाँ फिर्ता गर्दो रहेछ यदि तपाईँ 16% पुग्नुभयो भने। 7640 भाग 24,000 इन्टु 100 भनेपछि 31.8 भनेको यो भनेको 32%। ल हेर्नुहोस् त, अब भनेपछि हामीले कम्पनीको सामान किनेर मात्रै खाँदा, हामीले कन्ज्युम मात्रै गर्दा, उपभोग मात्र गर्दा पनि कम्पनीले तपाईँलाई के गर्दो रहेछ, 32%सम्म रिटर्न गर्छ। अब साथीहरू यहाँ अल्मलिनुहुन्छ भनेपछि म साथीहरूले यहाँ फेरि यो अन्तिम हो, अब मेरो भिडियो लगभग लगभग भ्याउनु गइरहेछ। म तपाईँलाई भन्छु, सधैँ प्रत्येक महिना किन्न पर्ने, तपाईँले प्रत्येक महिनै किन्नुहुन्छ, भले तपाईँले अरू अरू ट्रेडिसनल बिजनेसमा, ट्रेडिसनल जुन अरू अरू किराना पसलमा, होलसेल पसलमा, कतै खुद्रा पसल के के दिनहरूमा तपाईँले पटक पटक किनेर किन्न त कि 4000 3500 4000 किन्नुहुन्छ कि 5500देखि 6000कै किन्नुहुन्छ। तर हाम्रो कम्पनीमा चाहिँ तपाईँले एकैचोटि किन्नु पर्यो भनेर त्यो अलिकति गाह्रो मान्नुहुन्छ। त्यसको पनि आइडिया छ, त्यसको आइडिया पनि बताउन गइरहेको छु म तपाईँलाई। जस्तै मानिलिउँ साथीले तपाईँलाई 60 पिभीकै सामान किन्न लायो, 4000 लायो अरे क्या। अब के भने यहाँ भन्दा तपाईँले त्यो 60 पिभीको सामान किन्दा एकैचोटि गएर 4000 किन्नु हामी भन्दैनौँ। कम्पनीले एउटा तपाईँलाई अप्सन दिइरहेको छ, 2 तारिकदेखि 14 तारिकभित्र भने। 2 तारिकदेखि 14 तारिकभित्र कतिवटा दिन हुन्छ? 2लाई गरौँ, 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 13 दिन। 2 तारिकदेखि 14 तारिकभित्र 13 दिन हुन्छ। 13 दिन हामीसँग हुन्छ। 13 दिन भनेको लगभग 2 हप्ता होइन। भनेपछि त्यो 2 हप्ताभित्रमा हामीले 3-4 पटक गरेर 60 पिभी पुऱ्याइ नै पाइन्छ। म त तपाईँलाई यो चाहिँ म आज भन्न गइरहेको छु। त्यति पटक गरेर 3-4 पटक 5 पटक गरेर चाहे तपाईँ 13 पटक गर्नुहोस्, 13 पटकभित्रमा तपाईँले अलिअलि किनेर घरमा चाहिने सामान किनेर 60 पिभी पुऱ्याउन पनि पाउनुहुन्छ। तर तपाईँलाई यति कुरा के ध्यान हुनु पऱ्यो भन्दा कम्तीमा पनि सामान किन्दा जहिले पनि 1000 माथि कटाएर किन्ने गर्नुहोस्। तपाईँले किन त्यो गर्नु पऱ्यो भन्दाखेरि तपाईँलाई रिपर्चेस अफर आओस्, रिपर्चेस अफर घाटा नलागोस्, किनकि रिपर्चेस अफर पाइन्छ भने नि त हामीले 8%सम्म हो, त्यही हो। किन्दै जाँदाखेरि 995 भयो भने 1000 कटाउनुहोस्, एउटा साबुन घाटा लागेन। हो यसरी किन्न सिक्नु हो। यसो गरेर पनि तपाईँले 60 पिभी अथवा 100 पिभी गर्न सक्नुहुन्छ र तपाईँले फाइदा लिनुहुन्छ। र अर्को कुरो, ल मानिलिउँ तपाईँको घरमा 3जना जान्छ, श्रीमान श्रीमती एउटा बाबु, 60 पिभीको दरले 4 महिना सामान किनेको, घरमा गएर चारमा सामान थन्क्यो, किनभने हाम्रो सामान फारो पनि हुन्छ, यो साबुनहरू एकदम अरू जस्तो धेरै गल्दैन पनि, फारो नै हुन्छ। हो, सामान किन्दै जाँदा तपाईँको घरमा थुप्रै अरे, किन तपाईँ त प्रयोग मात्र गर्नु भएको छ नि त। अब सामान किन्दै जाँदा 4 महिना सामान किनेको 5 महिना 6 महिना अथवा 7 महिनालाई पुग्यो अरे, बाँकी 3 महिना नकिनिकन यो सामान प्रयोग गर्नु न, पाइहाल्नुहुन्छ नि, तपाईँले जबरजस्ती किन्नु नै भन्दैन कम्पनीले। अब त्यो 4 पटक सामान किनेर पाँचौँ छैटौँ महिना अब सातौँ महिनासम्म पुग्यो भने त्यो गर्नुहोस्, अनि फेरि त्यो सकिएपछि फेरि अर्को पटक सिएनसी गर्नुहोस्, फाइदा तपाईँलाई हुन्छ।
साथीहरू चाहिँ यहाँसँग चाहिँ समस्या मान्नुहुन्छ कि दुई पटक, कोही कोही साथीहरूले तिन पटकसम्म किनेर पनि नकिनेको अवस्था छ के हो। त्यही भएर तपाईँहरूलाई आज यो एज अ कन्ज्युमर सामान किनेर खाँदा मात्रै तपाईँलाई के के फाइदा हुन्छ भन्ने विषय मात्रै मैले तपाईँलाई बताएको। र यदि तपाईँले अब बिजनेसै गर्न चाहनुभयो भने तपाईँलाई पाँचौँमा बिजनेस गर्ने अफर पनि दिन्छ। म यो मेटेँ। ल, पाँचौँ नम्बर तपाईँलाई बिजनेस गर्ने अफर दिन्छ। 5, एउटा BUSINESS, business offer, business offer दिन्छ। अब बिजनेस अफर दिँदा कसरी बिजनेस हुन्छ त? यही हो, तपाईँले सामान किनेर खानुभएको छ, त्यही अरूलाई बताउने, अरूलाई बताउँदाखेरि बिजनेस हुन्छ। अब तपाईँले यदि बिजनेस गरिहाल्नु भयो भने तपाईँलाई के के फाइदा हुन्छ भन्ने कुरो म देखाउन गर्छु, त्यसपछि सकाउँछु। अब बिजनेस गरिहाल्नु भयो भने कम्पनीले तपाईँलाई 9 वेज अफ इन्कम दिन्छ। 9 वेज अफ इन्कम दिन्छ। एक, एमआरपीमा 10% डिस्काउन्ट। दुई, क्यासब्याक, यसलाई पर्फर्मेन्स बोनस भनिन्छ, 5 to 16%। तिन, डाइरेक्टर बोनस 15%, यो पनि कम्पनीको टर्नओभर। चार, टिम बिल्डिङ बोनस 3%। पाँच, एलओबी 18%, एलओबी भनेको लिडरसिप ओभरराइडिङ बोनस। छ, TRAVEL travel fund जुन 3% दिन्छ। सात, कार फन्ड जुन 5% दिन्छ। आठ, हाउस फन्ड जुन 3% दिन्छ। नौ, ELIT elite CLUB club bonus 2%। ल, भनेपछि तपाईँलाई कम्पनीले 9 वेज अफ इन्कम दिएको छ, जुन 5 to 65%सम्मको इन्कम तपाईँले गर्न सक्नुहुन्छ यदि तपाईँले बिजनेस गर्नुभयो भने। यो 65%सम्म कसरी पुग्छ भन्दाखेरि यो क्यासब्याक 16% काउन्ट हुन्छ, अनि यो जोड्नुहोस् त 65 हुन्छ। क्यासब्याक 16%, त्यसपछि डाइरेक्टर बोनस 15%, टिम बिल्डिङ 3%, एलओबी 18%, travel fund 3%, car fund 5%, house fund 3%, elite club 3%। यो सबै जोड्दा कति हुन्छ? 65% भयो। अब यदि तपाईँले यसरी नै हाम्रो कम्पनीको सामान प्रयोग गर्दै गर्दा, आफूलाई घरमा चाहिने सामान किनेर प्रयोग गर्दै गर्दा यदि तपाईँले बिजनेस गर्न चाहनुभयो भने, बिजनेस म नि यसबाट अलिअलि आम्दानी गर्छु, म सपनाहरू यहाँ त ट्राभल फन्ड पाइँदो रहेछ, कार फन्ड पाइँदो रहेछ, हाउस फन्ड पाइँदो रहेछ भनेर तपाईँले यदि बिजनेस गर्न खोज्नुभयो भने कम्पनीले तपाईँलाई 9 वेज अफ इन्कम दिन्छ। र मैले यहाँसम्म यो 8 नम्बरसम्मको इन्कम लिइसकेको छु। ल, अब तपाईँहरूलाई अन्य केही थप कुरा बुझ्नु परेमा म आजको यो भिडियोमा चाहिँ मेरो फोन नम्बर पनि राख्नेछु, मलाई सम्पर्क फोन पनि गर्न सक्नुहुन्छ, वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ। केही कुरा बुझ्न चाहनुभयो भने मलाई फेरि पनि तपाईँले विभिन्न सोसियल मिडियामा बुझ्न सक्नुहुन्छ। मेरो फेसबुक आइडी छ पिहर सिंह आले। फेसबुक चाहिँ मैले चलाएको छैन, तर पनि मलाई तपाईँले फलो गरेर त्यसपछि म्यासेज गर्नु होला। मेसेन्जर चाहिँ मैले चलाएको छु, त्यसमा तपाईँहरूलाई मैले विभिन्न कुराहरू पनि सिकाउने छु भन्दै आजको यो भिडियो म अन्त्य गर्न चाहन्छु। Thank you, wish you health.
बन्द।